टाढो
ए हो नजिकै।
ए गयो नि होइन।
के छ
भ्लग सुरु भइसक्यो।
सुरु भइसक्यो।
Welcome back. आज हामी मौरीको मह काट्दैछौँ गाइस। जङ्गलमा छ अरे, मामाले देख्नु भएको रहेछ। तल घरको सुँगुरहरू पनि देखाउँदैछ यहाँ। यतै हो।
त्यतै हो सर।
अनि हामी मेसिन लगेर के को रुखमा छ थाहा छ?
दुधै
दुधेडीको रुखमा मौरीको मह काट्दैछौँ है गाइस। जङ्गली मौरीको एकदमै औषधि हुन्छ, चैतमा काटेको भन्छ। अनि अब कसरी काटिन्छ, कसलाई चिल्छ कि चिल्दैन, कति मह निस्किन्छ म तपाईँहरूलाई देखाउने छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। गुराँस पनि फुलेको रहेछ। त्यहाँ मासतिर चाहिँ देखिएको यो हुरुमाङ डाँडा हो, दो बाटो। उहाँ पर दिलदाईहरूको घर हो।
कत्रो थियो त यहाँ त गुराँसको रुख त नि, गुराँसको रुख नि धेरैवटा थियो नि, दामी थियो नि, रातो फुल।
यहाँ त पुरा जङ्गल थियो होइन त,
जङ्गलै जङ्गल नि,
मास्नु भएछ नि त सबै मामा। ल ठिक,
यहाँको दाउरै काटेर लग्यो होला गुराँसको।
धेरै चाहिँ के अरे मौरी भएकोमा आइपुगिसकेको छौँ। यो दुधुलीमा कति सानो दुधुली, अनि
यतापट्टि रहेछ हौ दुलो,
पानी पनि रहेछ यहाँ मुहान हो।
यहाँ रहेछ क्या दुलो
ए ल, मौरी पनि भुनभुनाइरहेछ हौ पस्यो एउटा।
बसिरहेको
यहाँ रहेछ मौरी चाहिँ। दुधुली चाहिँ खासै ठुलो चाहिँ होइन, लडाउनु पर्ने चाहिँ फेदमै लडाउनु पर्ने होला होइन।
यहाँनिर। फेरि
देखिँदैन भित्र
टर्च बाल्दा चाहिँ देखिन्छ, टर्च बाल्दा देखिन्छ।
निकै पो रहेछ त नि। बाल्ने ऊ देखिँदै
त्यही पो रहेछ त नि।
होइन।
हो त्यही छ उति। आम्मा यहीँ पो रहेछ त नि, क्या माथि त रहेछ त, धेरै माथि
ल ठिक छ, आइपुग्यो हामी चाहिँ।
दिन्छ है दनक। बिजुली बालेर होइन आठ भएर कहाँ छ दुलो चाहिँ?
त्यहाँ रहेछ हौ, आउनु।
दुलो छ फेदैमा छ हौ, ढाल्नै ढाल्दै काटिन्छ जस्तो लाग्यो मौरी। योभन्दा अगाडि उहाँ पर काटेको त्यो
ऊ दुलो हो यहाँ ऊ फेदमा।
केले बनाएको लौ यो त नि?
ऊ यहाँतिर मौरी
युट्युबमा 40,000ले हेर्दै
बिच्कायो होइन।
धुवा हो, यसले लाटिन्छ।
40 होइन, अहिले कति मिनट भयो? सकिन आँट्यो।
7 मिनट छ।
कुनले जितिरहेछ? आर्मी।
म्याच भइरहेछ आर्मी र सशस्त्रको होइन, एपिएफ।
रेणुका हमाल।
देखेको मामा, देख्नु त देखियो।
होइन काट्ने छ।
ए काट्ने चाहिँ त्यहाँ अलिक लटाउनु होला नि त मामा, लटाउनु होला नि त।
ल फेदैमा
ठ्याक्कै हो जस्तो के गर्ने भने नि क्रममा ओड्डा नि यति, अनि यहाँ माथि लडाउनुपर्छ। लडाउँदा चाहिँ त्यो माथि कपेर गल्लमै लडाइ पठाउने, अघि भरे मात्रै यहाँ टुन्ने सट्ठै थाहा भयो नि।
किन अनि माथि चाहिँ,
बुझियो नि होइन।
माथि चाहिँ
माथि चाहिँ किन खप्नु अनि? एकैचोटि लडाउँदा हुँदैन?
एकैचोटि लडाउँदा थर्केर म थियो भने हुन्छ, माथि लडाएर अलग्गै बैठक जान्छ, लुटुपुटु हुन्छ क्या नमर।
ल
माथि काट्नु सुरुमा, माथि काट्नु अप्ठ्यारो छ त अनि।
रेडी, 1 2 3 गो।
म लडाइदिन्छु। तर चिल्दैन।
के भयो म्याच चलेन? भर्खरै आर्मीले लगाएको छ एक गोल, अहिले एपिएफले भर्खरै लगायो। यतिखेर चाहिँ हामी मौरी काटिरहेको छौँ है। कतिले हेरिरहेको छ, 5-6 हजारले त्यहाँ अनलाइनमा होइन। प्रीतिको पासमा अहिले ठ्याक्कै कस्तो दामी निकाल्दै थियो, टक्क गोल लगाइदियो एपिएफले पनि, बराबर भयो। अब के हुन्छ, 5 मिनट मात्रै छ, सकिनुलाई भन्दैछ उसले। सन्देशले हेरेको हेरेको छ, ठिकै छ, थाहा हुन्छ होला अहिले। ल यहाँ बसेर हेर्नु, त्यता आउँछ उदय दाइ रुख त हो, त्यही भएर त म यता चढेको। हामी 4जना छौँ यहाँ चाहिँ, ए 5जना मसँग। स्केल गरेर जान्छ म।
मह काट्छ होला केटाले। गयो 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 रुख गयो रुख गयो रुख गयो गयो सर्ल्याम ट्याम। ल
ए भुसै भुस झरिगयो नि,
हँ महमा हौ आधी माथि नै गयो के
झरिगयो नि। दर छ है,
डर छ
पहिल्यै छ त अनि दर छ कि हौ।
पुरै काम गरिहेरेको
हो?
हो
हैट, किन भयो त अनि हामी
आम्मा अनि यहाँ त ल
म हेर्नु गएकै म चाहिँ आमो हौ त अहिले त बिताइहालिस् नि केटा।
हेर्नु के गर्नु त अनि, यस्तै त भयो नि।
बाफ्रे, तर यो त मह त होइन हौ भाइ,
म तल त गएन नि,
हो म पनि छ हौ, भुसले गर्दा के काटेको भुस झरेर चाहिँ
चाका मात्रै हो।
अब तल
त्यस्तो भएको।
हो ठुलो गुड पो रहेछ त अनि।
फेद्दैमा काट्नुपर्ने रहेछ त नि।
फेदमा काट्नु पुरै गर्दै थियो
हौ
सक्यो है।
त्यही गर्छ
मह काटिस् क्या हौ?
छैन हौ,
नकाट्न एकछिन थाम्नुपर्छ क्या।
थाम्न उतापट्टि
अनि यहाँ काट्यो काट्यो गर्छ त्यहाँदेखि कसो गर्ने?
लाइन हौ।
यहाँ थाम्न अब यो
7 मिनट थप्यो।
कहाँ त्यहाँ थाम्नु हौ अनि।
अँ छिनाउनु त भएन हो त,
होइन भने हुक्को हुन्छ। होइन छिनाउनुपर्छ क्या, छिनाउनु र तर थाम्नु
हो त्यो अल्झाउनु न, बिस्तारो ढल्छ त,
यहाँ
बिस्तारो त ढल्दैन नि त्यसरी त, के बिस्तारो ढल्थ्यो?
बिस्तारो ढल्नु। उतापट्टि छिनेछ।
छिनेछ
कुन त हौ बिस्तारो त।
बिस्तारै हो।
दनक दिन थालिसक
उसले हम्काउनुपर्छ त्यो।
हम्काउनु न अब काँडा मान्छे तपाईँ।
उदय दाइले हम्काइहाल्नुहुन्छ त्यस्तो मुला।
अलिक सुनिँदैन होला, अब त साह्रै सुनिन्छ किनभने
उदय दाइले अस्ति हाम्रो दुईवटा काटेको त यस्तो
रोसीले यसो गर्नु
यस्तो मुला त उदय दाइले हम्काइहाल्नुहुन्छ नि।
क भएछ दुटै जस्तो
यहाँ साह्रै कामदारीहरू थियो तर दुध पो म त थिएन पो जस्तो लाग्दै थियो।
ठिक्क ठाउँमा रहेछ। यहाँबाट उँभो चाहिँ सबै ढुकुमा आउनु खालको रहेछ।
पुरा एकदम मौरी काट्नु एक्सपर्ट के हाम्रो दाइ चाहिँ, चिल्दैन पनि केही पनि हुँदैन फेरि।
अच्छा खोस्टा निस्क्यो है। के गर्नु हौ, वनकोलो चढाइदिउँ है जङ्गल।
छैन
भइ भइगयो नि, एक थोपा दुई थोपा त होला नि।
दबाई होइन।
न जाडोले गर्दा उड्दै छैन र मात्रै हो। दिउँसो भए त
यसको बच्चा त थुप्रो रहेछ नि,
भुसै भुस
सबै त्यस्तै हो बच्चैमा।
बच्चा मात्रै रहेछ।
बिस्तारो भरे लगेर ठोकिदिनु,
होइन यहाँ उसको ऊ रहेछ त, म मुनि मुनि पो रहेछ त, यता मुनि रहेछ नि।
देखिँदैन त त्यो टर्चले बाल्यो भने मात्रै। त्यो सबै बाहिर निस्किन्छ हौ, त्यो सिनाउनु पनि।
झन् निस्किन्छ हौ।
माउ बाहिर निस्किहाल्छ।
उता जान्छ नि,
उता जान्छ,
आर्मीको गोल होइन।
नराख्नु हो, झन् झन् निस्किन्छ क्या।
उता जान्छ हौ।
छोडिराखेर
निस्क्यो त अनि
होइन, त्यो देखिँदैन क्या त्यो।
यति भए भइगयो नि।
म भएको हो मामा त्यो।
ब्यागमा राखेर
म फेद फेदमा रहेछ क्या त्यो।
ए ल म ए उयो त फेल अब।
फेल होइन नि, अब त्यो टर्सै भएन नि त त्यहाँ।
उता उता रहेछ नि त। ल हिँड्छौँ होला नि, म रहेछ।
भरे बेलुका नै आएर यसलाई बुचाइवरी मजा हुन्छ। खोइ अब चाहिँ बेला जस्तो गर है, बस्यो है निधारमा यार, बस्यो भयो सक्यो होला। आफै टस बाल्दो रहेछ किन अब
डरायो कान्छ होइन।
यत्तिकै छ निधारतिर बस्नु थालिसक्यो होइन। भयो त्यतिकै राखिदिनु न, नफुकिराख्नु न।
त्यो त
फेरि दुध लाने भने भाग्छ होइन।
यति भए त भइगयो त हो नि।
अँ चाख्नु पाइयो भने भइगयो त।
लु लु ल,
बुचाइदिनु नि अनि कहाँ अनि भाग्ने हो।
अनि अब म त यहाँ चढाउनु पऱ्यो नि,
पर
अनि नचढाइ त लानु भएन।
यो कालो जति सबै मामा।
सेतो जति ओ ढोकिएको चाहिँ
ए होइन रस त अलिअलि
अलिअलि। ए ए ए ए बाफ्रे, चिल्छ कि क्या हौ? चिल्ला चिल्ला जस्तो गर्दैछ त है,
जङ्गली त कडा हुन्छ, बालन कान्छ त्यो मारेपछि आउँछ त अहिले फेरि।
चिल्ला जति गर्दैछ, पन्न न न गर्छ त
लागिहाल्नु न।
अनि त्यो
यसलाई यसो घुमाइदिनु हौ,
बुझाउनु। अनि छोरा छ
ए सकि पो गएछ
अनि नचली बस्नु नि मामा, झन् त्यसो गरेर त झन् हानिदिन्छ होला।
आउँदैछ त।
होइन।
कसले जित्यो? ल गेम हेरेको हेरेको छ। उ त्यो दाइ बुच्चायो नि उ त्यो।
अहिले माउ पसोस् न।
एपिएफले नै हो जित्ने, कन्फर्म हो। मामाले चढाउँदै हुनुहुन्छ यतिखेर चाहिँ वनकोलाई। वनको जङ्गली के के लाग्छ भने त्यो जङ्गलको कुरा त्यसै खानु हुँदैन।
लु यो अब बुचाएर बोकेर लाँदा भइगयो नि।
अब एकछिन बस्छ होला नि माउ।
बस्छ कि एकछिन। योहरू चाहिँ बस्यो भने राम्रो नि।
एपिएफ जिन्दाबाद, हिप हिप हुर्रे।
सानोमा लु पालो गर्दै त्यो
एपिएफले जितिसकेको छ।
उयो
त्यतिकै
अब यतापट्टि उता छ त्यो झार, त्यसले बुचाउने अनि बोक्ने।
हनी हनी हनी, म चाहिँ म बोक्ने हो।
ल्याइखाइन्छ होला नि त।
बुचाएर लैजाउँ न, त्यो गरेर हो। त्यो पनि फुकाल्नुपर्छ हौ, अलग्गै झार्नुपर्छ पोलेर।
त्यो बुचाउनु न सुरुमा।
सिस्नो त दामी दामी रहेछ त यहाँतिर।
होइन यहाँ पाकमा पोल्ने सिस्नो
कति बन्यो यहाँनिर पौडी खेल्दै थियो, पौडी खेलेको ठाउँ थियो।
ल अब हामी चाहिँ लाग्ने तर्खरमा छौँ। म पनि धेरै आएन होइन, यस काट्यो।
भिजी पर्छ, खाली पर्छ नि।
अब डुड लाने कुरो छ, त्यहाँनिर लानुको लागि रेडी गर्दै हुनुहुन्छ।
कुन तरिकाको
लाग्ने हो, कस्तो अप्ठ्यारो फेरि यहाँ चाहिँ।
नगर्नु। त्यो दुलो कहाँ छ त्यसको? त्यसको दुलो दुलो कस्तो छैन अस्ति
दुलो नै छैन
आर्मी निराश। एपिएफले चाहिँ तिमी आर्मीको सपोर्टर हो क्या?
यो खुकुरी चाहिँ कसले लाने कि नलाने? प्रीति प्रीति
त्यति लिएर आयो ला गोल।
प्रीतिलाई हाल्नु त दिएन प्रीतिलाई।
ए
खोइ कहाँ छ खुकुरी? त्यो कहाँ चाहिँ यता फ्याँकिदियो नि।
अरू के छ?
अरू मेसिन छ।
मेसिन, ए मेसिन पनि बोक्नु पर्ने। ल म मेसिन बोक्छु।
प्रीति राईले फेरि आज कति लाख रुपियाँ कस्तो पार्टीको
पाउँछ पाउँछ। म्यान अफ the match होला नि त होइन, वुमेन अफ the match.
त्यसले नै यहाँमा फर्काएको।
अँ उसले त हो त अनि, उसकै एसिसले हो। मान्छेले मौरीको दुध बोकेर लाँदैछ घर। पुरा गुनुनु थर्किँदैछ अरे। पानासोनिकको जतिको हो क्या?
यो खुदा सजिलो छैन रहेछ।
छैन नि, छैन। फेरि खुदो पनि भेटिएन, अलिअलि होला। यसो मुख भयो भने चाट्नुपर्छ भरे। केटालाई लास्ट गलिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। ड्याममै राख्यो नि कान्छा भुइँमा। के गर्नुभएको? खोर धुनु भएको? चिसो हुन्छ होला फेरि। यो जीवन मौरी त ऊ आयो नि, म चाहिँ थिएन नि। ठ्याक्कै त्यही दुलो परेको फेरि बबाल र डुडसँग होइन।
यो त बुचाल्नुपर्छ अझ।
अँ यो काटीवरी ठोकिदिइहाल्नु क्या। होइन आइपुग्यो होइन डुड पनि मौरीसहित।
यसरी झारेको छ सब चिच्याएर।
चिलाइदिउँ न एक दुईवटा मौरीले, ठिकमा आइहाल्छ नि। खै कति रहेछ खुदो रहेछ?
यति चाहिँ रहेछ।
ए यति त रहेछ त।
अब जङ्गलको चिज अब यति त भएकै भन्नु पर्यो नि।
भएको त नि होइन।
एकछिन हौ रिकेश
बाहिर झिक्नु बाहिर
हात हातमै होला नि, यति के हो
भइहाल्छ त बाहिर।
खाइदिइहाल्यो नि।
लु प्रसाद खानु है।
ल जङ्गलको प्रसाद खाइहाल्यो अब होइन।
यता आउनु बाहिर उज्यालो छ।
ओहो
मह बते नखाने जङ्गलको मह।
म खाइदियो होइन।
जङ्गलको दामी हुन्छ म चाहिँ एकदम स्वादिष्ट होइन।
यो छलाकले यसो अघि बोकेको।
घरको भन्दा चाहिँ रसिलो हुन्छ जङ्गलको नि त। उसले दाइ म खायो।
अस्ति म तल गएको थिएँ, कन्ट्याक्ट भएको थियो, अनि म पनि जान्छु भन्न थालेँ।
एनालाई फोन गरेर देखाइदियो केटा हो, एनालाई फोन गरेर देखाइदियो।
को
ल म पनि जाने हाम्रो साथी होइन।
एना।
ऊ के भन्छ फेरि म्याच र भ्लगमाथि भ्लग आउँदैछ कि हो।
त्यो ब्लग हो नि त यो त।